हाम्रो बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता देवेन्द्र पौडेल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु पौडेलजी। अब एमसीसी पारित नहुने भयो होइन?
धन्यवाद छ यहाँलाई पनि। अब एमसीसी अझै पार्टी निर्णय गरिसकेको अवस्था होइन, गरेका छैन। अब एमसीसी भन्दा ठुलो देशको पार्टी, देश र हामी नेपाली जनता त्यो प्रोजेक्टभन्दा हामी ठुलो हौँ। एमसीसीका कारणले नेपालको पार्टी पनि विभाजनतिर जाने, देश पनि सङ्कटमा पर्ने, सरकार पनि सङ्कटमा पर्ने, त्यो स्थितिमा हामी जान दिनु हुँदैन।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टीले पार्टीको फुटलाई बचाउनको लागि एमसीसीलाई खारेज गर्ने निर्णय गर्यो।
अब निर्णय गरिसकेका छैन होइन, खारेज एमसीसीलाई खारेज गर्ने औपचारिक रूपमा पार्टीले काहीँ कतै निर्णय गरेका छैन।
सभामुखले त 17 गतेसम्मको लागि बैठक स्थगन गरिसक्नु भएको छ।
कार्यदलको रिपोर्ट पेस हुन्छ कमिटीको बैठकमा। तर फेरि पनि म भन्न चाहन्छु, पार्टी एकता धेरै महान र धेरै ठुलो छ अहिले। यस्तै कुनै प्रोजेक्टका कारणले पार्टी विभाजनतिर जाने गरी हामीले भूमिका खेल्नु हुँदैन।
त्यसो भए एमसीसी पारित भएको भए पार्टी फुट्थ्यो, नेपाल कम्युनिस्ट पार्टी चकनाचुर हुन्थ्यो
अब कतै न कतै एमसीसीका कारणले अहिले पनि त्यो चाहिँ अब बहस छलफलै छ। कतै न कतै एमसीसीका कारणले सरकार र पार्टी अनावश्यक रूपमा विवादमा अल्झिने कि भन्ने प्रश्न छ। आज हामी दिनभरि पनि एकअर्कामा होमवर्क छलफल गरेका छौँ। योभन्दा फरक प्रकृतिको देशको बारेमा, सरकारको बारेमा, कोरोनाको बारेमा, देशको अर्थप्रणालीको बारेमा, पार्टीका एकीकरणसित सम्बन्धित बाँकी कारोबारको बारेमा हाम्रो कुरा हुनुपर्छ। त्यस कारणले यो एमसीसीलाई कुन तरिकाले स्केप वा यसलाई चाहिँ स्याडोमा राखेर वा फेरि एकपटक बुझेर फेरि एमसीसीकै प्रोजेक्ट जसले बनायो अमेरिकामा उनीहरूसित बुझेर यसको समयावधि टाइमको बारेमा हामीले के निकास निकाल्न सक्छौँ कि भन्ने कुरा पनि भएको छ।
होइन? समयावधि त सकियो नि त। अब तपाईँलाई थाहा छ जुन तिजसम्म हो होइन, मैले अध्ययन गरिसकेको छु, अमेरिकन गभर्मेन्टसँग पनि मैले सूचना लिइरहेको छु।
अब मलाई त्यस्तो लाग्दैन, त्यो कहीँ छैन त्यसको। मैले भर्खर पनि त्यही बारेमा होइन, मैले पनि त्यसै बसेर आएँ। ऋषिजी कहाँ अध्ययन गर्नुभयो? एमसीसी गत साल असारमा सकिन्छ भनियो, त्यसपछि माघमा सकिन्छ भनियो, होइन?
म्याद थप्दै गयो नि त अमेरिकन गभर्मेन्टले
म्याद थप्दै गएको छ। अब उसले चाहेको हो भनेदेखि म्याद थप्नु फेरि पनि सक्छ। नेपाल सरकारले कोरोनाका संसारभरि सबै प्रोजेक्ट कोरोनाका कारणले रोकिएका छैनन्, वर्ल्डभरि नै कोरोनाका कारणले यस्तो चाहिँ विपत्ति वर्ल्डभरि आयो, त्यसको प्रभाव नेपालमा नै पर्यो। त्यस कारणले हामीले केही समय दिनुहोस् भनेर हामीले चाहिँ अनुरोध गर्न सक्छौँ, अपिल गर्न सक्छौँ। त्यो कुरा नसुन्ने अमेरिकाले
होइन। यसको समयावधि सम्झौताको पार्लियामेन्टबाट असार 16 गतेभित्र पारित गराइसक्नुपर्छ स्पष्ट रूपमा। अब तपाईँहरूले सदन राख्नुभयो 17 गते, नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक भोलिबाट सुरु हुँदैछ।
होइन।
एमसीसीको बारेमा स्थायी समितिको बैठकमा के हुन्छ?
पार्टीलाई जसरी पनि एकीकरणको बाँकी काम पुरा गर्दै जोगाउनुपर्छ भन्ने पक्षमा छ। यो चाहिँ एक दुईजना नेता विशेषमा अमेरिकाको एमसीसीको प्रोजेक्ट घुसेर जनताको एकतामा अभिव्यक्त भएको मत र 70 वर्षसम्म नेपालका वामपन्थी, कम्युनिस्ट र प्रगतिशीलहरूले आन्दोलन गरेर स्थापित गरेको पार्टी र जनमतलाई बिगार्न पाइँदैन। त्यस कारणले हामी सबै नेताहरूलाई भनेका छौँ, पार्टी एकतालाई पहिलो एजेन्डा बनाऊ, पार्टी एकता बचाउने कुरालाई प्रमुख चाहिँ कार्यसूचीमा राख, त्यसपछि अरू कुरा सहायक हामी छलफल गरौँ भनेका छौँ।
त्यसो एमसीसी भनेको नेपाल कम्युनिस्ट पार्टी फुटाउनको लागि अमेरिकाले दिएको अनुदान थियो।
अब त्यसो पनि नभनौँ, होइन, त्यसो पनि नभनौँ, त्यसो पनि किन नभनौँ भनेदेखि होइन, यो नेपाल कम्युनिस्ट पार्टीले ल्याएको होइन, यहाँलाई भ्रम नहोस्।
बाहिर त्यही चर्चा सुरु भएको छ नि त आजको दिनमा
यो चाहिँ नेपाल कम्युनिस्ट पार्टीले खोजेर ल्याएको परियोजना होइन, यो आयो, यो चाहिँ आयो, यो चाहिँ विभिन्न सरकारले विभिन्न प्रकारले सहमति गरे।
होइन। झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि आएको हो यो परियोजना, 2002बाट सुरु भएको एमसीसी भनेको।
हामीले एकैपटक चाहिँ सबै विदेशी मित्र राष्ट्रहरूसित सबैसँग चाहिँ विभिन्न इस्युहरू उठाएर झै झगडा गरेर चाहिँ पुरै महान भयङ्कर हुनु पनि हामीलाई छैन। एकातिर हामीसित लिम्पियाधुरा, कालापानी डब्लुएफको समस्या छ। हामीले भर्खरै सदनमा 0 मत इक्वल टु 254 पास गरेर आएको छौँ। त्यो समस्या अहिले पनि पास, नक्सा पास त गऱ्यौँ, अनुसूची त सच्यायौँ, तर त्यो प्राप्ति गर्ने कुरा बाँकी नै छ। अब अरूसँग पनि एकैपटक हामी त्यसरी चाहिँ गयौँ भनेदेखि बिग्रिन्छ। तर फेरि पनि नेपाली जनताले निकै चाहिँ सक्रियतापूर्वक नेपालको राष्ट्रियता र नेपाल सार्वभौमिकताको विषयसँग जोडेर एमसीसीका हरेक बुँदा बुँदा नेपाली जनताले छलफल गरेका छन्। त्यस कारणले हाम्रो अगाडि प्रश्नवाचक चिन्ह यो बारेमा केही त्यहाँ उठेका बुँदाहरूको बारेमा तपाईँहरूले समीक्षा गर्नुहोस् भन्ने कुरा आएको हुँदाखेरि हामीले अलिकति छलफल गरेका।
तपाईँले छलफल गर्नुभयो, यथास्थितिमा एमसीसी पारित हुन सक्दैन भन्ने कम्युनिस्ट पार्टीको निष्कर्ष हो।
करिब करिब हामीले औपचारिक रूपमा माइनेट उठाएर निष्कर्ष निकालेको स्थिति होइन, कार्यदलको आशय बुझ्दा यथास्थितिमा त्यसका तिन चारवटा बुँदा, त्यसको चाहिँ बौद्धिक स्वामित्व, त्यसको चाहिँ भोलि खारेजी आदि इत्यादिको चाहिँ अपनत्व र त्यसको चाहिँ स्वामित्व र त्यो प्रोजेक्ट यदि तलमाथि गर्नु पर्यो केही गर्नु पर्यो भनेदेखि चाहिँ त्यसको फेरि अन्तिम चाहिँ त्यसको निहितार्थ भनेको चाहिँ एमसीसी प्रोजेक्ट अमेरिकासित रहनेछ भन्ने कुराले प्रोजेक्ट नेपालमा, बिजुली लाने इन्डियामा, तर फेरि त्यसको चाहिँ स्वामित्व र ऊ चाहिँ फेरि उहाँ जोड्ने कुराले केही न केही आशंका पैदा भएको, त्यो ग्रान्टभन्दा अलि यी तिन चारवटा बुँदा फरक प्रकारले आएको हुँदाखेरि प्रश्न उठेको हो।
त्यसो भए अब तपाईँहरू चिनको निर्देशन मानेर आजको दिनमा एमसीसी नेपालमा खारेज गर्ने निर्णय पुग्नुभयो, बाहिर आइसकेको छ।
नत्र यस्ता अनुदान धेरै भइरहेको। कसले भन्यो यो चिनको निर्देशनमा आयो? कसैले अनुमान गर्ने कुरा हो।
नेपाल कम्युनिस्ट पार्टीलाई चिनको ठुलो दबाब पर्यो।
चिनलाई नजोडौँ प्लिज ऋषिजी, चिनलाई नजोडौँ प्लिज।
होइन देवेन्द्रजी, मसँग तथ्याङ्क छ, आज नेपाल कम्युनिस्ट पार्टीको सरकार चिनमुखी भइसकेको छ।
चिनले एक शब्द म भन्न चाहन्छु, हाम्रो सम्बन्ध छ, म भन्न चाहन्छु यहाँलाई एमसिसीको बारे गर वा नगर, एक शब्द एमसिसी बारे एक शब्द पनि चिनले बोलेको छैन।
चिनले धेरै पटक तपाईँहरूलाई दबाब दिएको छ, एमसीसी पारित नगर, कम्युनिस्ट पार्टी फुट्छ भनेर चिनले भनेको छ।
यो तपाईँको स्वतन्त्रताको कुरा हो होइन। चिनले चाहिँ स्वाभाविक चासो राखेको छ।
तपाईँहरू भर्चुअल अन्तर्क्रिया गर्नुहुन्छ चिनसँग।
म तपाईँलाई भन्दैछु, चिनले पनि शक्ति केन्द्र हुने गरी छिमेकी ठाउँहरूमा आफ्नो प्रभाव र विस्तारीकरणको निम्ति भूमिका खेलेर बिहार नै ल्याएको छैन उसले, बेल्ट एन्ड रोड भनेर ल्याएको छ। मानवीय सम्बन्धको विस्तार, त्यसको साथसाथै चाहिँ रोडको विस्तार, समुद्री मार्गको विस्तार, आकाशी मार्गको विस्तार ल्याएको छ नि त उसले।
होइन, तपाईँहरूको पहिलो प्राथमिकता भनेको भारत, अमेरिका र चीन मध्ये चीन हो नि त नेपाल कम्युनिस्ट पार्टी।
हाम्रो चाहिँ दुइटै भाइचारा दुइटै हो।
सम्बन्धको कुरा गर्दा, भाइचारा सम्बन्धको कुरा गर्दा
म तपाईँलाई भन्न चाहन्छु, सबभन्दा नजिकको छिमेकी चीन र भारत, म भारत पनि जोडेँ, भारतसित हाम्रो लिम्पियाद्वारा लिपुलेखको प्रश्न पनि छ।
होइन। तर पछिल्लो समय तपाईँहरूको चिनसँग जुन साँठगाँठ छ नि सम्बन्ध, सबैलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टी कतातिर गइरहेछ भन्ने कुरा देवेन्द्रजी।
होइन, म भन्न चाहन्छु दुइटै छिमेकी, म आउँदैछु, दुइटै मेरो कुरा नै सुन्नुहोस्, ऋषिजी, दुइटै छिमेकी मित्र राष्ट्र भएको हुँदाखेरि अमेरिका पनि हाम्रो शक्ति केन्द्रको हिसाबले हामीले धेरै सम्बन्ध बिगार्न चाहन्नौँ, तर सबभन्दा नजिकको आमा र छिमेकी फेर्न सकिन्न भन्ने पुरानो उखान छ नि त, त्यही उखान अनुरूप चाहिँ भारत र चीन नजिकका हुन्।
होइन, तपाईँहरूले चाहेको भए, सकेको भए तपाईँहरूले छिमेकी पनि फेर्न सक्नुहुन्थ्यो। भारतसँग तपाईँहरूको सम्बन्ध चिसिएको छ, सबैलाई थाहा छ।
त्यो सकिँदैन, त्यो सकिँदैन,
र कृष्ण पायलले हिजो यहीँ आएर भन्नुभएको छ, जनता जान्न चाहन्छन् कार्यक्रममा आएर उत्तर कोरिया बनाउने ग्रान्ड डिजाइन सुरु भयो चिनको नेपाललाई।
बिल्कुल गलत हो, बिल्कुल गलत हो।
इतिहास साक्षी छ देवेन्द्रजी, नेपाल उत्तर कोरिया भयो भने तपाईँहरू के गर्नुहुन्छ?
तपाईँ ऋषिजी त बिल्कुल चाहिँ गलत हो। हामीले उत्तर कोरियाको बारे पनि म यहाँसित बहस गर्न चाहन्छु, टाइम छ भने, जसरी चित्रण गरिएको छ उत्तर कोरियालाई मानवीय संवेदना विहीन, आतङ्ककारी, केही पनि गर्न नसक्ने, ढोङ्गी भनेर जसले चित्रण गरिएको छ, मेरा रिजर्भेसन छन्।
चिनले तपाईँलाई दबाब दिएको छ।
म पनि पुगेर हेरेर आएको छु, त्यहाँको किताब पढेको छु, त्यहाँको जनताको कुरा सुनिएको छ, त्यो त्यस्तो होइन। तर फेरि पनि हामीले उत्तर कोरियाको राजनीतिक प्रणाली अपनाएका छैनौँ। हाम्रो संविधानले प्रष्ट रूपमा प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ।
त्यो संविधान तपाईँहरूले धज्जी उडाइसक्नुभयो।
समावेशी होइन, कहाँ उडा छ, कहाँ उडा छ?
संविधानको मर्म र भावना अनुसार नेपाल कम्युनिस्ट पार्टी आज हिँडेको छ।
समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको, मेरो कुरा सुन्नु, समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्व सहितको प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ।
मलाई बताउनुहोस् न तपाईँ देवेन्द्रजी,
त्यससित सम्बन्धित कानुन ऐनहरू पास गर्दैछौँ हामीले।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँहरूको देखाउने दाँत मात्रै हो, खाने दाँत त धेरै छ तपाईँहरूको।
र कहाँ कुन धारा संविधानको, मलाई भन्न दिनुहोस् ऋषिजी, मेरो कुरा नै सुन्नु होला, जनता जान्न चाहन्छन्, म मेरो कुरा राख्न चाहन्छु।
नेपालका कम्युनिस्टहरूले आज मुलुकलाई बर्बाद पार्दैछन्।
संविधानको कुन धारा, कुन उपधारा, कुन अक्षर कुन चाहिँ लागू गर्दैन भनेको छ नेपाल कम्युनिस्ट पार्टीले, अहिलेको सरकारले? त्यो त होइन नि।
अमेरिकाले दिएको 50 अर्ब अनुदान तपाईँहरूले नलिने निर्णयमा पुग्नुभयो नि त।
अमेरिकाको प्रणाली भनेको चाहिँ, अमेरिकाको प्रणाली भनेको
आज अमेरिकासँगको सम्बन्ध चिसिएन तपाईँहरूको, अब बिग्रिएन।
पार्टी इन कमान्ड हो। चिनको चाहिँ प्रणाली भनेको कहाँ अपनायौँ हामीले? हामीले त चाहिँ वेस्टर्न मिनिस्टर प्रणालीको भारत र बरु बेलायतसित मिल्ने सङ्घीय चाहिँ प्रणाली, लोकतान्त्रिक प्रणाली पो हामीले अपनाएको छौँ त। त्यस कारणले यो कम्युनिस्ट पार्टीको नामको हिसाबले यहाँले भने जस्तै होला, त प्रणाली त हामीले फरक अपनाएको छौँ, कहाँ एकदलीयता हामीले अपनाएको छौँ, प्रतिस्पर्धाको छ। भोलि यही कम्युनिस्ट पार्टी यही रूपमा चाहिँ भोलि अहिले सक्दैन, सक्दैन, यो सक्दैन।
भोलि यही कम्युनिस्ट पार्टी हाम्रो देशमा छ नि, एकदलीय सिस्टमलाई अगाडि बढाउन सक्दैन।
हामीले स्वीकार गरेर, सिद्धान्त त स्वीकार गरेर, प्रतिस्पर्धाको राजनीति स्वीकार गरेर, एकदलीयतालाई इन्कार गरेर आजको 21औँ पनि भनेका छैनौँ।
ठ्याक्कै भन्नुहोस्, कोट अन कोट, उत्तर कोरियाको सिस्टममा नेपाल जान्छ जाँदैन?
होइन, उत्तर कोरिया त हाम्रो कहीँ हाम्रो संविधानले भनेको छैन, हामी त्यता लाँदैनौँ। उत्तर कोरियासित कतिपय सिक्न लायक कुरा छ, कतिपय उनीहरूले पनि राम्रो काम गरेका छन्। अहिले चाहिँ तपाईँको के अरे कैयौँ चाहिँ मध्य अमेरिकाका देशहरूले स्वास्थ्य सम्बन्धी मैले उदाहरणलाई भन्न खोजेँ, क्युबा तपाईँ हेर्नुभयो भने कैयौँ सिक्न लायक छन्, अमेरिकाले भन्दा राम्रो काम पनि गरेका छन्। तर फेरि पनि हाम्रो प्रणाली बनेको प्रतिस्पर्धात्मक प्रणाली हो। नेपालको कम्युनिस्टले त्यसलाई स्वीकार गरेर संविधानमा उल्लेख गरेका छन्। त्यसो भएर हामी उत्तर कोरियाको जस्तो राजनीतिक प्रणाली अपनाउने कुरामा हामी विमति राख्छौँ।
देशमा कोरोनाको सङ्कट छ, महामारी छ, अनि तपाईँहरू चिनिया कम्युनिस्ट पार्टीको ब्यानर राखेर चिनसँग भर्चुअल अन्तर्क्रिया गर्नुहुन्छ। नेपालको कुन चाहिँ संविधानको धारामा लेखिया छ मलाई बताउनुहोस् त, आज बताउनुहोस् त तपाईँ।
कुन संविधानको कुन धाराले, म त्यही भन्छु, कुन संविधानको कुन धारा, कुन उपधारा, कुन अक्षरले कुनै पनि यो देशको पार्टीले अरू पार्टीसित सम्बन्ध गर्नुहुन्न भन्ने कुरो लेखाएको छ। हो, त्यो चिनिया कम्युनिस्ट पार्टीसित पनि हामी कम्युनिस्ट पार्टीको सम्बन्धको हिसाबले सम्बन्ध बनाउन चाहन्छौँ भनिरहेका छौँ, तर उसको आदेश हामी मान्दैनौँ। हाम्रो देशका होइन, कतिपय सहकार्य गर्ने कुरा मैले भन्दैछु, कतिपय भर्चुअल अन्तर्क्रिया होइन, त्यो चाहिँ कसैले भन्नेला।
तर मान्नुभयो नि तपाईँले त चिनिया कम्युनिस्ट पार्टीको भर्चुअल अन्तर्क्रिया गर्दाखेरि तपाईँहरू विवादमा पर्नु भएको छ है। चिनिया कम्युनिस्ट पार्टीसँग तपाईँहरू विवादमा पर्नु भएको छ होइन?
भोलि हामी मान्नुहोस्, अनि भोलि हामी मोदीले नेतृत्व गरेको, मलाई भन्न दिनु न, मलाई भन्न दिनुहोस्, चिनिया कम्युनिस्ट पार्टी बाहेक भारतको कुनै पनि पार्टीसँग त्यही प्रकारको चाहिँ वैचारिक छलफल आदान प्रदान गर्न हामी तयार छौँ।
भाइचारा सम्बन्ध राख्नुहोस् देवेन्द्रजी, मेरो प्रश्न कहाँनिर सुन्नुहोस् है। होइन, चिनिया कम्युनिस्ट पार्टीसँग तपाईँहरूले भर्चुअल अन्तर्क्रिया गरे हो, होइन, नेपालको झन्डा मुनि गरे भए हुन्थ्यो नि त।
हामीले प्रश्न भनेका छौँ।
नेपाल कम्युनिस्ट पार्टीको झन्डा थिएन,
दुइटै पार्टीको झन्डा छ, दुइटै पार्टीको।
नेपालको कम्युनिस्ट पार्टीको झन्डा थिएन,
त्यो चाहिँ त्यो बढी त्यो कार्यक्रमको आयोजना गर्ने कमिटीकै व्यक्ति म पनि हुँ।
राष्ट्रको झन्डा थिएन।
दुईटै देशका चाहिँ दुइटै देशका कम्युनिस्ट पार्टीको बिचमा मलाई भनिदिनुहोस्, दुइटै देशको कम्युनिस्ट पार्टीको स्कुल विभाग र विदेश विभागको बिचमा सहमति बनेर अस्ति नै यहीँ नेपालमै अन्तर्क्रिया भएको त्यो अन्तर्क्रिया हो।
तपाईँ त सहसंयोजक हो, मलाई थाहा छ, स्कुल विभागले गरे हो।
दुइटै देशका पार्टीको झन्डा राखिएको छ र त्यही अन्तर्क्रिया मलाई भनिदिनु न, त्यही त्यो त्यही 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 कहाँ राखेको छ?
होइन, चिनिया कम्युनिस्ट पार्टीको ब्यानरमा तपाईँहरू आफ्नो पार्टी नेपाल कम्युनिस्ट पार्टी चिनिया कम्युनिस्ट पार्टीसँग अन्तर्क्रिया गर्ने,
नेपालको झन्डा देख्नु भएन तपाईँले ऋषिजी? हेर्नु भयो भने त्यहाँ होइन, चिनिया भाषा उल्लेख भयो नि त।
त्यहाँ चिनिया भाषा छैन, चिनिया कम्युनिस्ट पार्टीको झन्डा छैन।
हामीले उसले बनाएको ब्यानरमा नेपालको अक्षर देख्नु भएन। दुइटै कुरा बोल्नु पऱ्यो नि त हामीले। दुइटै देशका झन्डा, दुइटै देशका अक्षरमा दुइटै देशले अपनाउने चाहिँ नाराहरू लेखेर हामीले अन्तर्क्रिया गरे हो। त्यस कारणले उनीहरूको मात्रै लेखियो भन्ने कुरा होइन।
त्यस भए चिनिया कम्युनिस्ट पार्टीको दबाब तपाईँहरूले थेग्न सक्नु भएन नेपालमा।
बिल्कुलै चाहिँ बरु सकुशल भन्नुहुन्छ भनेदेखि चिनिया कम्युनिस्ट पार्टीले हाम्रा आन्तरिक मामलामा यो गर उ गर भन्ने दबाब उनीहरूले कहीँ कतै पनि दबाब दिएका छैनन्। त्यसमा प्रश्न हुनु उनीहरूले आफ्नो विस्तारको निम्ति, आफ्नो प्रभाव जमाउनुको निम्ति साइलेन्स डिप्लोमेसी अनुरूप प्रयत्न गरेका होलान्, तर यो विषयमा यो गर भन्ने डिक्टेटर कुनै पनि विषयमा चिनिया कम्युनिस्ट पार्टीले हामीलाई लगाएको छ।
यो सरकार त चीन परस्त हो, धेरैले भन्न थालिसके। देवेन्द्रजी, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दाखेरि भारतसँग बिग्रियो, अमेरिकासँग बिग्रियो, चीनसँग सुध्रेको छ।
लगाएको भए म एउटा मात्रै तपाईँलाई लगाएको भएदेखि हाम्रो देशमा जे प्रणाली राजनीतिक प्रणाली अपनाएका छौँ, तपाईँहरू देशमा त्यही प्रणाली अपनाउस् भन्थ्यो होला नि त चिनिया कम्युनिस्ट पार्टीले।
भित्रभित्र भनेको छ नि तपाईँहरू बाहिर पो ल्याउनुहुन्न त्यो कुरा।
भनेको छैन, हामीले भनेको छैन। कहाँ भनेको छ उसले?
नेपाल कम्युनिस्ट पार्टी आज कम्युनिजममा जानुपर्छ।
हामीले प्रश्न भनेका छौँ, तपाईँहरूले चाहिँ विकसित भएको तपाईँहरूको प्रणाली अपनाउनु भएको छ, हामीले हाम्रो देशको विशेषता अनुरूप चाहिँ प्रतिस्पर्धात्मक प्रणाली अपनाएका छौँ। हाम्रो फरक फरक विशेषता हुन् भनेर हामीले उहाँहरूलाई कुरा राखेका छौँ। उहाँले ठिक छ, फरक फरक प्रकारले हामी जाने हो। हाम्रो चाहिँ हिजो रसियासित पनि त्यही बारेमा मतभेद थियो, हाम्रो कतिपय चाहिँ टिप्पणीहरू थिए, असहमतिहरू थिए, तपाईँहरूको पनि हामी रहन सक्छन्। साझा विषयहरू के के हुन् ती साझा विषयहरूमा हामी छलफल गरौँ भन्नुभएको छ उहाँ।
त्यसो भए आजको दिनमा तपाईँको प्राथमिकता भनेको चीन रह्यो, भारतभन्दा पनि अमेरिकाभन्दा पनि।
अब चीन दुइटै हो, यसमा दुइटै हो।
ठ्याक्कै भनिदिनुहोस् है, व्याख्या नगर्नुहोस् है देवेन्द्रजी।
मैले प्रश्न पार्न चाहन्छु, छिमेकी एउटापट्टिको चाहिँ छिमेकी दाहिनेपट्टिको अथवा उत्तरपट्टिको छिमेकी चीन हो, दक्षिणपट्टिको छिमेकी भारत हो। भारतसित हाम्रो चाहिँ त्यो इस्युमा, कालापानी लिम्पियाधुराको इस्युमा हाम्रो ऐतिहासिक अङ्ग्रेजको पालादेखिकै असहमति प्रकट भएको हुँदाखेरि त्यो इस्यु चाहिँ हामीले दाबी गरेका छौँ। नेपालीहरूले एक ढिक्का भएर अरू विषयमा हामी सहकार्य गरेर मिलेर जान चाहन्छौँ र त्यो विषय पनि वार्ता, सहमति, संवादको प्रक्रियाद्वारा अन्तर्राष्ट्रिय प्रचलित कानुन मूल्य मान्यता अनुरूप नै भारतसँग बसेर हामी हल गर्न चाहन्छौँ। त्यस कारणले चीन र भारत उत्तिकै हाम्रा नजिकका हुन्। कम्युनिस्ट पार्टीको नाताको हैसियतले, कम्युनिस्ट पार्टीको हैसियतले अनि कम्युनिस्ट पार्टीको अनि बराबरीको सम्बन्ध बनाउन चाहन्छौँ।
होइन, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, तपाईँको रोजाइ भनेको चीन हो क्या? खुलस्त पार्नुहोस् क्या नेपाली जनतालाई, नढाँट्नुहोस्।
तर म त्यही खुलस्त भन्न चाहन्छु, कम्युनिस्ट पार्टी नामको हैसियतले अलिकति चाहिँ तपाईँको चाहिँ थोरै माया प्रीति चिनिया कम्युनिस्ट पार्टीले पनि कम्युनिस्ट पार्टी भनेपछि अलिअलि चाहिँ मायाको रूपमा हेरेको होला। हामीलाई पनि अलिअलि कम्युनिस्ट पार्टी भन्दा बित्तिकै रातो झन्डा, एउटै झन्डा छ, पार्टीको त एउटै झन्डा हुन्छ नि त हाम्रो। त्यसो भएको त अलिअलि माया ममता होला, तर राजनीतिक प्रणाली चिनिया कम्युनिस्ट पार्टीको हामीले लागू गरेका छैनौँ, गर्दैनौँ।
तर तपाईँहरूले पछिल्लो समय चीनसँग जसरी अन्तर्क्रिया गरिरहनु भएको छ, सम्बन्ध विस्तार गरिरहनु भएको छ र नेपालमा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार भएको कारणले गर्दाखेरि चीनसँग तपाईँहरूलाई सम्बन्ध राख्न सजिलो भयो, भारतसँग सम्बन्ध तपाईँहरूको बिग्रिनुको कारण त्यही हो।
राम्रो भयो नि त, चिनसित सम्बन्ध बिगार्ने, चिनसित सम्बन्ध सपार्नु भनेको त राम्रो कुरा हो नि त।
त्यसो भारतसँग सम्बन्ध बिग्रिँदाखेरि तपाईँलाई कुनै आपत्ति छैन।
छिमेकी भारतसित नै सपार्नु, भारतसित एक शब्द पनि हामीले भारतलाई गाली गलौज केही पनि गरेका छैनौँ, गर्दैनौँ, गरेका छैनौँ हामीले।
गाली गर्नु भएको छैन तपाईँले? प्रधानमन्त्री केपी शर्माले गाली गर्नु भएको छैन पार्लियामेन्टमा?
होइन गाली चाहिँ उहाँले पनि त्यो होइन पार्लियामेन्टमा उहाँले चाहिँ होइन होइन भारतलाई गाली गरेका हुनुहुन्न, उहाँले देशलाई गाली गर्नुभएको छैन।
देवेन्द्रजी तपाईँ झुटो बोल्ने, दिउँसै रात पार्ने,
यो चाहिँ कतिपय हिजो अङ्ग्रेजको पालाका भएका कतिपय सहमति असहमतिहरूको बारेमा आफ्नो विचार राख्नुभएको छ होइन।
सिंह जयन्ती भने
सिंह जयन्ती भन्नुभयो उहाँले, सिंह जयन्ती भनेको चाहिँ यदि साँच्चै त्यो भनेको गाली होइन नि, सिंह होइन, सत्यमेव जयते, पक्नुहोस्, सत्यमेव जयते।
त्यो भने के त? देवेन्द्रजी तपाईँ जस्तो पढे लेखेको नेता
यदि सत्य यो कुरा हो भनेदेखि चाहिँ भारत जस्तो महान देशले सत्य कुरा इतिहासमा यो कारणले यो हाम्रो पक्षमा यो भूगोल थियो, बिचमा चाहिँ कालापानीमा सेना गरेर गइसकेपछि त्यो चाहिँ गुम्यो। अब प्रकारान्तरले हामीले चाहिँ दुश्मनी किन गर्ने आदि इत्यादि किन गर्ने भनेर बेलाको झिनेश्वरमा हामीले उठायौँ। त्यस कारण सत्य कुरा यही हो, भारत जस्तो चाहिँ हाम्रो छिमेकी मित्र राष्ट्रले सत्यमेव जयते अनुरूप चाहिँ पालना गर्नेछ, वार्ताद्वारा हल गर्छ भन्नुभयो उहाँले। गाली होइन नि त।
अनि सिंह जयन्ती भने
सिंह जयन्ती भनेको नराम्रो कुरा हो। त्यस कारणले सत्यमेव जयते, सिंहको चित्रण त छ, तर उहाँले भनेकै कुरा प्रष्टै छैन त, अहिले पनि लाइभ छ, सबै रेकर्ड छ। सत्यमेव जयते पालना गर्नेछ भारतले, हाम्रो छिमेकी मित्र राष्ट्रको हैसियतले भन्नुभएको छ।
तपाईँको पार्टीको स्थायी समितिको बैठकको मुख्य एजेन्डा के के हुन्छ भोलिबाट?
सुरु हुने बैठक हो?
अब एजेन्डै प्रस्तुत भएर चाहिँ ठ्याक्कै मैले भन्न त सक्दिनँ, तर यिनै विषयहरू, देशको राष्ट्रिय सार्वभौमिकताको विषय, कालापानी, लिम्पियाधुरा आदि इत्यादि भारतसितको सम्बन्ध कसरी सुधार गर्ने, अब एमसिसीलाई पनि कसरी चाहिँ हामीले ह्यान्डलिङ गर्ने, त्यो पनि विषय हुनसक्छ।
त्यो त टरिसक्यो, खारेज भइसक्यो एमसिसी त अब नेपालमा नआउने भइसक्यो देवेन्द्रजी।
सरकारको कामको समीक्षा, पार्टीका एकीकरणका बाँकी कामहरू र सरकार र पार्टीको बिचको चाहिँ अन्तर्सम्बन्धका विषय, यिनै विषयहरू नै प्रकटको रूपमा स्थायी समितिमा आउनेछ।
त्यसो स्थायी समितिमा तपाईँहरूले सरकारको मूल्याङ्कन गर्नुहुन्छ, समीक्षा गर्नुहुन्छ, कमी कमजोरी सरकारको के के छ ठ्याक्कै भन्नुहोस्, जनतालाई बताउनुहोस् आज।
हामी गर्छौँ, यो दलीय प्रणालीमा सरकारको हो गर्छौँ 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 गर्छौँ। राम्रा कामहरू भएको कुरा पनि त्यहाँ छलफल उठ्छ, सरकारले के के राम्रो कामहरू गर्ने प्रयत्न गर्यो र जनताले उठाएका टिप्पणी र आलोचनाका विषयहरू पनि यो ठाउँमा छन् हो कि होइन भनेर कम्युनिस्ट पार्टीमा सरकारको बारेमा कम्युनिस्ट पार्टीले नै सरकार बनाएको हुँदा त्यही कम्युनिस्ट पार्टीले सरकारको बारेमा समीक्षा गर्न सक्छ, हुन्छ कुराकानीहरू।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प अब खोज्नुहुन्न तपाईँहरू।
अब अहिले हामी त्यो निष्कर्षमा पुगेका छैनौँ, त्यो मलाई नपकाउनु होला। अहिले चाहिँ
प्रधानमन्त्रीले राम्रो काम गर्नुभएको छ भने पार्टीको निष्कर्ष हुन्छ, ठ्याक्कै बताउनुहोस् है।
प्रधानमन्त्रीले कामको प्रयत्न गरिराख्नु भएको छ। अब हाम्रो चाहिँ त्यहाँ छलफल हुँदै जाँदा विषय कहाँ पुग्छ भन्ने कुरा अहिले भन्न सक्ने कुरा भने छलफलले प्रकट गर्ला, तर सुरुमा नै प्रधानमन्त्रीको राजीनामाको कुरा उठ्छ कि भन्ने कुरा साँचो होइन, त्यो साँचो होइन।
तर कतिपय नेताहरूले भनेका छन् सरकारले राम्रो काम गरेन, सरकार चुक्यो, कोरोना रोकथामको लागि पनि पर्फर्मेन्स दिन सकेन। तपाईँहरू के भन्नुहुन्छ स्थायी समितिको बैठक?
यसमा आंशिक सत्यता छ, किनभने सरकारले कामै गरेको छैन भनेर पूर्वाग्रह राखेर चाहिँ विरोध गर्ने यो निम्ति मेरो सशक्त जवाब त मैले तपाईँलाई यहाँबाट भनेको छु। प्रयत्न गरेको कि होइन प्रयत्न गरौँ, प्रयत्न गरेको त भनौँ न, किट त चाहिँ तपाईँको किटमा भ्रष्टाचार भयो, छानबिन गर्नुपर्छ, लेखा समिति यहाँ कुरा उठ्यो, अर्को पाटो हो।
सरकारले राम्रो काम गरेको छ, प्रधानमन्त्री प्रयत्न गर्नुभएको छ,
तर किट त सरकारले ल्यायो नि त, सातै प्रदेशमा किट ल्यायो नि त सरकारले। एकजना कोही पनि सुत्केरी हुन नसकेर सिडिओलाई उजुर हुँदा बित्तिकै हेलिकप्टर गरेर ल्याएको छ, सरकारले गरेको छ नि त। अहिले तपाईँले देख्नुभयो बाहिर विदेशमा रहेका नेपालीहरूलाई हिजो पनि समिति चाहिँ छलफल भयो, कतिवटा लास त्यहाँ छन्, ती लास कसरी ल्याउने, कसरी लास चाहिँ परिवारकै स्वीकृतिमा त्यहीँ जलाउने भए घर पुर्याइदिने, त्यसपछि गएर त्यहाँ अप्ठ्यारोमा परेका महिला सुत्केरीहरूलाई पहिला सुत्केरी हुन काले प्रेग्नेन्सी भएकाहरूलाई कसरी चाहिँ ल्याउने भन्ने कुराको त सुरुवात त केही प्रयत्न त गरेको छ नि त। त्यस कारणले प्रयत्न गरेको कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। क्वारेन्टाइन, कैयौँ आइसोलेसन बेडहरू राख्ने कुरादेखि लिएर कैयौँ कामहरू गर्ने प्रयत्न गरेको छ। तर फेरि पनि साँचो के हो भनेदेखि सरकारको पर्फर्मेन्सको बारेमा जनताका प्रश्नहरू छन्, टिप्पणीहरू छन्, त्यो बारेमा होइन हो, त्यही भन्न खोजेको हो, त्यही उठेका कुराहरू चाहिँ हो कि होइन भनेर भेरिफाई गर्न त पार्टीले पायो नि त, हो कि होइन, के भएको यस्ता कुरा उठाएका छन् भन्ने कुरा त्यहाँ कम्युनिस्ट पार्टीमा चाहिँ अथवा कुनै पनि सरकारको सत्तारूढ पार्टीमा छलफल हुन्छ।
होइन जनताको प्रश्न धेरै छन् है देवेन्द्रजी, भ्रष्टाचार भइरहेछ जताततै। त्यसो भए तपाईँहरूको 20 जनाको मागलाई सम्बोधन गर्नको लागि प्रधानमन्त्रीले, पार्टी अध्यक्षले स्थायी समितिको बैठक बोलाउनु भएको छ।
हामी 20 जनाले प्रष्ट रूपमा स्थायी समितिको बैठक बोलाइयोस् भनेर धेरै पहिलेदेखि नै माग गरेका हौँ।
6 महिनापछि बस्दैछ स्थायी समितिको बैठक,
हामीले त्यति बेला तिनटा माग गरेका थियौँ। म आज व्यक्तिगत रूपमा खुसी छु। एउटा माग अध्यादेश चाहिँ समय सापेक्ष छैन, फिर्ता हुनुपर्छ भनेका थियौँ, फिर्ता भयो, खुसी लागेको छ। प्रधानमन्त्रीले आफै पहल गरेर फिर्ता लिनुभयो। दोस्रो चाहिँ हामीले पार्टी एकता जोगाउने भनेका थियौँ। हामी 20 जनाको हस्ताक्षर पार्टी फुटाउनु होइन, पार्टी एकता अक्षुण्ण राख्ने, पार्टी एकता जोगाउने र पार्टी एकतासित सम्बन्धित बाँकी काम पनि पुरा गर्ने गरी हामीले भूमिका खेल्नुपर्छ भनेका थियौँ। तेस्रो चाहिँ यी दुईटा कुराको भूमिका खेल्नको निम्ति स्थायी समितिको बैठक चाहिँ बोलाउनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ, नेताहरूलाई अप्ठ्यारो पऱ्यो भने भनेका थियौँ। र भोलि चाहिँ स्थायी समितिको बैठक चाहिँ सुरुवात भएको छ, राम्रो कुरा।
होइन भोलि स्थायी समितिको बैठक बोलाइँदैछ, यो सबैको लागि खुसी कुरा हो, तपाईँहरू खुसी हुनुभएको छ। तर प्रधानमन्त्रीले तपाईँहरूको मागलाई सम्बोधन गर्नको लागि एमसिसीलाई खारेज गरिदिनु भयो, त्यो सही हो?
अब यो एमसिसी बारे पनि हामी हस्ताक्षर गर्नेका अलग अलग धारणा छन्, म तपाईँलाई राख्न चाहन्छु। एमसिसी बारे स्थायी समितिको बैठकको माग गर्ने साथीहरू र यो अध्यादेश चाहिँ फिर्ता ल्याउनुपर्छ भनेर त्यति बेला माग गर्ने साथीहरूमा एमसिसी बारे अलग अलग धारणाहरू छन्। त्यो बारे पनि हामी आजभोलि पनि होमवर्क गरिरहेका छौँ। तर यो यति मात्रै भन्न सकिन्छ कि एमसिसी एउटा प्रोजेक्ट हो। एमसिसी प्रोजेक्ट आउने र नआउने कुराले तात्विक धेरै ठुलो चाहिँ गुणात्मक त्यसले चाहिँ परिवर्तन ल्याउँदैन। त्यो रकम हो तर गुणात्मक परिवर्तन ल्याउँदैन। तर एमसिसीका कारणले नेकपा फुट्ने, एमसिसीका कारणले सरकार विघटन हुने, एमसिसीका कारणले सरकार चाहिँ धरापमा पर्ने, पार्टी विग्रह हुने भयो भनेदेखि नेपालको निम्ति दुर्भाग्य हुन्छ। त्यसकारण एमसिसीलाई त्यही रूपमा बुझ्नुपर्छ, पार्टी सरकारलाई त्यही रूपमा हामीले बुझ्नुपर्छ।
अब एमसिसी नआउने भइसकेपछि अमेरिकासँगको सम्बन्ध नेपाल कम्युनिस्ट पार्टीको चिसियो, समस्याहरू पैदा हुन सक्छ।
मलाई त्यस्तो लाग्दैन।
देवेन्द्रजी,
श्रीलङ्काले यस्तै कार्यदल बनाएर एमसिसी इन्कार गर्यो घुमाउरो तरिकाले।
मैले बुझेअनुसार भारत पनि एमसीसी प्रोजेक्टसँग त्यति धेरै खुसी छैन, त्यहाँ लागू त भएछ, त्यति धेरै खुसी छैन। संसारका धेरै त्यस्ता राष्ट्रहरू छन्, ती राष्ट्रहरूको सम्बन्ध अमेरिकासित छ तर एमसीसी छैन। त्यस कारणले एउटा प्रोजेक्टका कारणले अमेरिकासितको चाहिँ सम्बन्ध पुरै चाहिँ सदाको निम्ति बिग्रियो भन्ने कुरा र बिग्रिन्छ भन्ने कुरा साँचो होइन।
तर विदेशी अनुदान त नआउने भयो नि त नेपाललाई, अब सहयोगहरू त च्याप्टर क्लोज भयो नि।
मलाई त्यस्तो लाग्दैन। अब अलिअलि प्रश्न उठ्न सक्छ, एमसिसीबाट प्रभाव पार्ने शक्ति केन्द्रहरूले लबिङ चाहिँ त्यो रूपमा गर्न सक्छन्, तर फेरि पनि संसारभरि जति चाहिँ प्रोजेक्टहरू आदान प्रदान भएका छन्, विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, त्यसको साथसाथै अरू संसारभरिका त्यस प्रकारका आइएमएफ जस्ता निकायहरूले गरेका क्रियाकलापहरू हेर्दा त्यसलाई चाहिँ विश्लेषण गर्दाखेरि सबै कुरा एमसीसी भएन भने जम्मै चाहिँ प्रोजेक्टहरू वर्ल्डभरिका चाहिँ डुब्छन् भन्ने कुरा सही होइन।
तपाईँले नेताहरूलाई भेट्नुभयो, शीर्ष नेताहरूसँग पनि तपाईँले अन्तर्क्रिया गर्नुभयो, प्रचण्डले के भन्नुभएको छ? एमसीसी पारित गर्नुपर्छ भन्ने पक्षमा कि खारेज गर्नुपर्छ भन्ने पक्षमा?
अब एमसिसीका तिन चारवटा बुँदाप्रति पार्टी, जनता सबैको अधिकांश साथीहरूको रुचि छैन। मैले अघि पनि भने सुरुमा, त्यसको लेगेसीको कुरा, त्यसको बौद्धिक स्वामित्वको कुरा र त्यसको चाहिँ खारेजी वा त्यसको चाहिँ रहने कुरा र अर्को कुरा मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि चाहिँ अनिवार्य सदनमा लगेर पारित गर्ने बाध्यात्मक स्थिति किन बनाइयो? ग्रान्टलाई कुनै देशले कुनै देशलाई दिने ग्रान्ट हो भनेदेखि चाहिँ अनिवार्य बाध्यात्मक परिस्थिति बनाउनु हुँदैन। तर फेरि पनि अमेरिकासितको सम्बन्ध हामीलाई चाहिन्छ। ती कुरा त्यस्ता प्रकारका शङ्का लाग्दा बुँदाहरू यदि चाहिँ उहाँहरूले फिर्ता लिन तयार हुनुहुन्छ भनेदेखि एमसीसी फेरि लागू गर्नु मिल्छ।
त्यसो भए अमेरिकाले तपाईँहरूले राखेको शर्त फिर्ता गर्यो भने तपाईँहरू कार्यान्वयन गर्न तयार हुन्छ, पारित गराउन तयार हुन्छ।
अनि ती शर्त, ती शङ्का लाग्दा शर्तहरू फिर्ता लियो भने त्यो प्रोजेक्टसित हाम्रो कुनै पनि दुश्मनी छैन।
यथास्थितिमा मात्रै पारित गर्नु छैन भने हामी ब्याक हुन्छौँ।
अब त्यो त चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो चाहिँ कूटनीतिक हिसाबले चाहिँ यो माने मान, नभएदेखि चाहिँ हामी बाध्य हुन्छौँ भन्नु भनेको धम्की हो।
अमेरिकाले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारलाई धम्की दिइरहेको छ।
हामी चाहिँ मैले भन्न खोजेको के हो भनेदेखि चाहिँ त्यो कुनै पनि चाहिँ सार्वभौम स्वतन्त्र राष्ट्रले अर्को कुनै चाहिँ सार्वभौम स्वतन्त्र राष्ट्रलाई जतिसुकै शक्ति केन्द्र भए पनि संयुक्त राष्ट्रसङ्घको बडापत्र र पञ्चशीलका सिद्धान्तले के भन्छ भनेदेखि एक देशको सार्वभौमिकता र अस्तित्वलाई अर्को देशले समान रूपमा व्यवहार गर्ने भन्छ। यो पालना गर, गरेन भने यसो गर्छु उसो गर्छु भनेको चाहिँ त्यो एक प्रकारले त्यो बाध्यकारी स्थितिमा चाहिँ पुर्याउनु हो। हाम्रो भूगोल जतिसुकै, शक्ति हाम्रो जतिसुकै, तर हामी सार्वभौम छौँ, स्वतन्त्र छौँ, समान अस्तित्वको व्यवहार गर्न चाहन्छौँ।
एमसीसी भनेको राष्ट्रघाती हो भनेर भीम रावलले, झलनाथ खनालले यही कार्यक्रममा आएर धेरै पटक भन्नुभएको थियो, तपाईँले पनि भन्नुभएको थियो। प्रचण्डको भनाइ चाहिँ के छ? ठ्याक्कै तपाईँले भेटेर आउनु भएको छ आज,
अनि प्रचण्डले चाहिँ एमसिसीका कारणले पार्टी तलमाथि नहोस् भनेर चाहिँ उहाँले विकल्प खोज्दै हुनुहुन्छ। पार्टी पनि जोगाउने,
कस्तो किसिमको विकल्प खोज्दै हुन्छ प्रचण्ड?
अमेरिकासँग पनि धेरै दुश्मनी चाहिँ नहुने गरी, अहिले मैले भने नि विकल्प भनेको चाहिँ केही ती बुँदाहरूलाई संशोधन गर्न तयार हुन्छ भने पुनर्विचार गर्न सक्ने विकल्पमा हुनुहुन्छ जस्तो मैले साइकोलोजी बुझ्छु।
यदि अमेरिका पुनर्विचारको लागि तयार भएन भने?
होइन, हाम्रो सबभन्दा ठुलो कुरा त राष्ट्रियता सार्वभौमिकता नै हो। त्योसित आँच पुर्याउने क्रियाकलाप गतिविधिहरू शङ्का लाग्दा कुराहरू कतैबाट हुन्छ भनेदेखि त्यो बेला चाहिँ सबै नेताहरूले स्वीकार गरेका हुन्, प्रचण्डले पनि स्वीकार गर्नुभएको हो। 55 अरब आउँछ भनेदेखि चाहिँ राम्रो कुरा हो नि त, तर त्यसको बुँदा सुधा त्यसको प्रावधान कसैले हेरेन। अब त्यो सर आउँदाखेरि चाहिँ ठिक छ नि त, एउटा प्रोजेक्ट हो, लगानी गर्न आउँछ भनेदेखि हामीलाई एफडिआई चाहिएको छ, त्यत्रो रकम आउँछ भनेदेखि त सहज रूपमा लिने भन्नेतिर सबै गए। तर पछि त्यो ड्राफ्टिङ भएर आएको चाहिँ बुँदाहरू हेर्दै जाँदा बढी डिबेट भएर जनताले पनि खबरदारी गरे अहिले। त्यस कारणले देशको राष्ट्रियता, देशको सार्वभौमिकता, देशको अखण्डता नै सबभन्दा प्रमुख हो। पार्टीको नेतृत्वको सरकार अहिले पनि प्रमुख हो। यो कुरा विघटन हुने गरी त्यो एउटा प्रोजेक्ट चाहिँ भित्रिनु चाहिँ हाम्रो निम्ति चाहिँ राम्रो हुँदैन। त्यस कारणले प्रचण्डले पनि निकास निकाल्नेतिर प्रयत्न गरिराख्नु भएको छ।
Thank you so much Devendraji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ, केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँप्रति पनि हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु।
हस्, नमस्कार।